पनि दुई तिहाईको धम्की त तपाईहरुले दिएकै हो, तर हामी सडकमा पलेटी खसेर जनता, लाखौं जनता एकै महिनामा 3 पटक काठमाडौँ उतारेपछि तिनका सम्पूर्ण प्रतिगामी षड्यन्त्र धुलो पिठो हामीले नै पारेको हो। त्यसकारण यदि उनीहरूले हाम्रो जनताले पाएको अधिकार खोस्ने दुस्साहस गर्छन् भने र संविधानमा समावेशी र समानुपातिकताको मान्यता जसलाई अझ विकसित गर्नु छ, परिमार्जित गर्नु छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपालमा व्याप्त भ्रष्टाचारलाई सम्पूर्ण रूपले नष्ट गर्नु छ। उनीहरू त भ्रष्टाचारी बचाउन लागि नै सकेका छन्। जरुरी पर्दा हामी सडकमा त जान्छौँ नै। अहिले हाम्रो पार्टीमा त्यही तयारी भइरहेको छ। तपाईँहरूलाई लाग्यो होला पार्टीमा फेरि झगडा भयो कि फेरि फुट्ने हो कि भनेर पनि कतिपय पत्र पत्रिकामा अलि धेरै कुरा आउने पनि गरेको छ। म आज भर्खरै मिटिङबाट आउँदैछु। म 3वटा प्रदेशका केन्द्रीय सदस्यहरूको बैठक सकियो, बागमती प्रदेशको सकियो, विशेष प्रदेशको सकियो, सम्पर्क समन्वय प्रदेशको पनि सकियो। 3टा प्रदेशका केन्द्रीय सदस्यहरूको बैठक सकेर आउँदैछु र म तात्तातै तपाईँहरूलाई भन्दैछु, कसैले हाम्रो पार्टी फुटाउन सक्दैन, हिलाउन सक्दैन। बरु हेर्नुहोला, केही समयपछि फुटेर गएका बाँकी रहेका माओवादी पनि एकताबद्ध हुन्छन्। माओवादी आन्दोलन एकताबद्ध गरेर हामी अगाडि बढ्छौँ। यही हाम्रो लक्ष्य हो। हाम्रो पार्टी फुटाउने षड्यन्त्र त प्रतिक्रियावादीले जनयुद्धको बेलामा नि गरेकै हुन्, पछि पनि गरेकै हुन्। केही साथीहरू विभाजित भएर जानु पनि भएको हो। धेरैजसो फर्केर हामी एकताबद्ध भयौँ, बाँकी रहेका छन् अनि एकता वार्ता चलिराखेको छ। छिटै हामी एकताबद्ध हुने प्रयासमा अगाडि बढिरहेका छौँ। यो कुरा पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। टेन्सन नलिनु होला, हामी अगाडि जान्छौँ, कसैले सक्दैन हामीलाई रोक्न।